जति पनि हाम्रा विद्यालयका माध्यमिक दिने सम्पूर्ण विद्यार्थीवर्ग सहित जति पनि बाहिर अन्य स्कुलको विद्यार्थीवर्गहरूलाई हामी के सूचना दिइरहेको छौँ भन्दाखेरि चाहिँ विशेष गरेर यो वर्ष 2025 को हाम्रो 11औं श्रेणीको भर्ना चाहिँ सुरु भइसकेको छ र हामीले यस वर्ष सेमिस्टरको कारणले गर्दाखेरि चाहिँ चाँडै नै पठन पाठन सुरु गर्नुपर्ने हुनाले गर्दाखेरि चाहिँ आगामी 2 अप्रेलदेखिको चाहिँ पढाइ सुरु हुनेछ। अनि त्यो सँगसँगै जति पनि इच्छुक विद्यार्थीवर्गहरू छन्, चाहे हाम्रो विद्यार्थीहरू वर्ग बाहेक बाहिर स्कुलको जति पनि विद्यार्थीवर्गहरू छन् उनीहरूले हाम्रो विद्यालयसँग सम्पर्क राखेर फर्म लिन सक्नेछन्। फर्मको लागि यसको लागि सम्पूर्ण विद्यार्थीवर्गहरूले जो इच्छुक विद्यार्थीवर्ग छन् जसले भर्ना लिन चाहन्छन् उनीहरूले विद्यालयमा सम्पर्क राखेर फर्म ल्याउन सक्नेछन्।
सिआइसी सरले भन्नुभयो, हाम्रो जुन चाहिँ न्यू एडमिसन क्लास 11को लागि अप्रेल 2देखि हामीले क्लास सुरु गर्नेछौँ। र अहिले चाहिँ हामीले नानीहरूलाई those who are opting for arts र छेउमै पढ्छु भन्ने छ, हामीले चाहिँ नानीहरूलाई यही सजेसन दिइरहेको छौँ। आर्ट्स सोचेको छौ र छेउमा सोचेको छौ भने पुटुङ हाई स्कुल छ। अनि हाम्रो रिजल्ट एभ्री इयर एकदमै सन्तोषजनक छ। भन्दाखेरि हाम्रो लास्ट इयर स्कुल टपर 85% र लोएस्ट भनेको हाम्रो नानीहरूले 55-50%हरू ल्याएर एचएस पास गरिरहेका छन्। र जो नानीहरूले चाहिँ आर्ट्स सोचेको छन् र छेउमैमा पढ्छु भनेको सोचेको छन्, हामी भन्न चाहन्छौँ Putung High School is one of the best option for these students. अनि विशेष हाम्रो टार्गेट चाहिँ you can save your parents money. तपाईँहरूले आफ्नो आमा बाबा अभिभावकको यो जुन चाहिँ पेइङ गेस्टको खर्चहरू बचाउन सक्नुहुन्छ। हामी एउटा नोमिनियल नामको लागि मात्रै हामी एउटा एडमिसन फी लिन्छौँ, त्यो 2000 पनि हुनसक्छ अथवा 2500 पनि हुनसक्छ। अनि तपाईँले त्यति बुझाए बापत वर्षैभरि एकदम रेगुलर क्लासेस गर्न सक्नुहुन्छ र इक्जाम रिजल्ट पनि हाम्रो बेस्ट छ।